कुलमान घिसिङलाई हटाउन सरकार जति जोडतोडका साथ लागि परेको थियो, बिचौलियाहरू सफल भए भन्ने कुरा बुझ्छु म सबैभन्दा पहिला। जो माफियाले चलेको देशमा एउटा माफियाहरू सक्रिय भएर राम्रो काम गर्ने व्यक्तिलाई हटाउन सफल भए। ऊ आफै बन्दियत भयो। अर्को चाहिँ आम नागरिकहरूको नजरमा पनि यो दुई तिहाईको सरकारको अस्तित्व सकियो। यो वा त्यो बानामा अहिले लोड सेडिङको मार जनतालाई खेप्दिन पायो, थोपर्दिन पायो भने यही कार्यकालमा इन्भर्टर बिक्छ। सङ्घर्षमय चाहिँ अभियान चलिरहेछ। हिजो कुलमानलाई हटाएर अर्को ऊर्जा थप्दिए।
भनेको अब राजावादीमा फेरि आन्दोलनमा मान्छेहरू थपिने हो।
हो, यहाँ सुन्नु होइन, यस्तो हुन्छ त बल पुग्दैन।
ए
आजको आन्दोलन, हिजोको आन्दोलन र आजको आन्दोलन कसको? स्वतन्त्र स्वतस्फूर्त नागरिकको होइन। त्यो नागरिकले भोलि के भन्न सक्दैन र के भन्दैन भन्ने कुरो होइन कि भोलि राजावादीहरूलाई ल हाम्रो पनि नैतिक समर्थन छ है भनेका दिन के हुन्छ? ओहो, काङ्ग्रेसले त हटाउ भने होइन रहेछ नि त भन्न सकिन्थ्यो। यो मात्र के हो भने नाटकीय ढङ्गले त कुटे यस्तो गर, म रोए यस्तो गर्छु, आखिरमा उसलाई हटाउनै छ। बिचौलियाले जिते, बिचौलियाको खेल हो यो सबै। केपी ओलीको मुर्दाबाद भन्ने र प्रचण्डको मुर्दाबाद भन्ने या त देउबाको मुर्दाबाद भन्ने र यी तिनैवटालाई जिन्दाबाद भन्ने नागरिक यही हो।
यति बेला हामीसँग कुराकानी गर्नको लागि एमपी पराजुली हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
नमस्कार।
हिजो मात्र मन्त्री परिषदको बैठकले विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङलाई हटाउने निर्णय गरे र हटाए पनि।
हजुर हजुर।
अब यो घटनालाई लिएर चाहिँ, यो समाचारलाई लिएर यति बेला चारैतिर विरोध भइरहेको छ, नागरिकहरू पनि सडकमा छन्। अब सदन पनि आज अवरुद्ध नै गरे प्रतिपक्षी दलहरूले, दलका सांसदहरूले, होइन? अब यो के लाग्छ सर, यो किन हटाइयो कुलमान घिसिङलाई?
सबैभन्दा पहिला त कुलमान घिसिङलाई हटाउन सरकार जति जोडतोडका साथ लागि परेको थियो, बिचौलियाहरू सफल भए भन्ने कुरा बुझ्छु म सबैभन्दा पहिला। जो माफियाले चलेको देशमा एउटा माफियाहरू सक्रिय भएर राम्रो काम गर्ने व्यक्तिलाई हटाउन सफल भए।
यो सरकार पनि माफिया सरकार नै हो,
माफियाको चङ्गुलमा परेर नै कुलमान हटाउनु पर्यो, नत्र बाँकी 4 महिना छ, गरेको काम राम्रै छ, राम्रै कामको चाहिँ है राम्रै छ, राम्रो कामको सम्मान गर्नुको सट्टा 0 नम्बर दिएर अपमान गर्यो एउटा।
उत्कृष्ट छ नि सर।
अर्को राम्रो कामको पुरस्कार स्वरूप चाहिँ उसलाई के गर्यो त, गलत्यार निकाल्ने काम गर्यो। राम्रो कामको पुरस्कार स्वरूप, त्यही त गलत्यार भनेकै अपमान त हो नि, गर्यो।
अपमानित रूप, अपमानजनक रूपमा निकाल्यो भनौँ न, होइन?
भनेपछि यो सरकारलाई, सरकारको दुई तिहाईको रवैयाले एक त ऊ आफू आफै बन्दियत भयो, अर्को चाहिँ आम नागरिकहरूको नजरमा पनि यो दुई तिहाईको सरकारको अस्तित्व सकियो।
केपी शर्मा ओली नेतृत्वको यो सरकार यति बेला एक प्रकारले भन्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओली अलिकति बुद्धि नभएको प्रधानमन्त्री हुन् कि भनेर पनि मान्छेले विश्लेषण गर्न थाले। किनभने 4 महिनामा त कुलमान घिसिङको कार्यकाल सकिँदै नै थियो अवश्य नै पनि।
हजुर हजुर।
अब त्यस पछाडि कदम चालेको भए, प्रक्रिया चालेको भए त उहाँको कार्यकाल सिद्धिसके पछाडि त यस्तो बवन्डरै मचाउँदैन थियो होला नि त, होइन?
होइन,
केपी शर्मा ओलीलाई यसरी घृणा गर्ने मान्छे त निस्किँदैन थियो होला नि त।
सुन्नुहोस् न, 4 महिनापछि त स्वत कर्मचारीको पद जान्छ, अवकाश पाउँछन्, त्यसमा तर्कै भएन, म्याद नथप्ने त हो नि।
4 महिना किन टिक्न सकेन सर?
यसो नि त अहिले हिउँदको बेला छ, लोड सेडिङ यहाँ विभिन्न बाना, यो वा त्यो बानामा अहिले लोड सेडिङको मार जनतालाई खेप्दिन पायो, थोपर्दिन पायो भने यही कार्यकालमा इन्भर्टर बिक्छ।
ए त्यसरी हेरेका हुन्
कुरो त त्यहाँ पो हो त। ल हेर्नुहोस्, अब तुरुन्त लोड सेडिङ हुन्छ, इन्भर्टर बिक्छ। इन्भर्टर बिक्न र बेच्नको लागि अब उपभोक्ताले लोड सेडिङ खेप्नुपर्छ भनेर अस्ति नै उसले चाहिँ ऊर्जा मन्त्रीले घोषणा गरिदिनु भएको छ, तिमीहरू इन्भर्टर ल्याइराख, कमिसन मलाई चाहिहाल्छ भन्या त बस के हो भने त्यसको कारण भनेको के हो भने भारतलाई धन्यवाद दिनुपर्ने, कुलमानले गरेन भनेर 0 नम्बर दिनुपर्ने।
ऊर्जा मन्त्रीले। भारतलाई धन्यवाद दिउँ भन्नुभयो, कुलमानलाई किन धन्यवाद भारतलाई दिउँ भन्नुभयो।
भारतको इसारामा चलेका ऊर्जा मन्त्रीले भारतलाई चाहिँ धन्यवाद नदिएर कसलाई दिउँ? चाइनालाई मिल्दैन। यति प्रश्न के बुझ्न सकिन्छ भने दुई तिहाईको दम्बको पराकाष्ठ भयो। अब जनता चुप लागेर बसे भने एकपछि अर्कोको सिद्धिने पालो अगाडि बढ्दैछ। त्यो पालोमा फेरि अर्को एउटा यस्तै सक्रिय र देशका लागि केही गर्छु भन्ने मान्छेको चाहिँ छ नि बहिर्गमन हुनसक्छ। त्यसका लागि आम नागरिकहरू खबरदार गर्दै सडकमा उत्रिनुपर्ने अवस्था छ।
अब यति बेला सरकारले एउटा पोइन्ट चाहिँ कुलमान घिसिङ कार्यकारी प्रमुख हुँदै गर्दाखेरि बक्यौदा रकम उठाउन सकेन भनेर आरोप लगाए।
हजुर,
अब यो बक्यौदा रकमहरू जसरी केपी शर्मा ओलीसँगको टकस त हामीले यहीभन्दा अगाडि हेरि नै रहेका थियौँ होइन। अब ठुला ठुला व्यापारीहरूलाई फ्रीमा बिजुली दे भनेर आदेश दिने पनि प्रचण्ड केपी शर्मा ओली नै हो। अब यो बक्यौदा रकम उठाउन सकेन भनेर यसरी आरोप लगाउन पाउँछ यो सरकारले?
सुन्नुहोस् न, त्यसो होइन, बक्यौता उठाउनलाई लाइन काटिएको लाइन जोडिदिए भनेर चाहिँ आदेश दिने र निर्देशन दिने र जबरजस्ती लाइन जोडाउने मान्छे को हो?
केपी ओली।
केपी ओली। जबरजस्ती लाइन जोडिदिने मान्छे को हो? ऊर्जा मन्त्री दीपक खड्का। र यो दुइटैको भागीदार जस अबजस दुईटाले लिनुपर्छ। र सबैभन्दा ठुलो गद्दारी काङ्ग्रेसले गर्यो, जो काङ्ग्रेसले गर्नै हुँदैन थियो। अब यसको जुन भावी रणनीति र भावी तयारी त आम नागरिकले गरेकै छन्, यसबाट दुई तिहाईका सरकार र तिनका नेतृत्वकर्ताहरू पत्ता साफ हुन्छन्, जरैदेखि उखेलिन्छन्।
कुलमान घिसिङलाई जसरी सरकारले निकाले अपमानजनक रूपमा जनताले मान्दैनन्।
कसरी मान्छन्? जनता त अझ अहिले धैर्य लिइरहेका छन्। हेर्नुहोस्, एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्दै एउटा जुलुस नेतृत्व लिएर अगाडि बढिरहेको छ, अर्को नेतृत्वदायी भूमिका गर्दै लिँदै आम नागरिकहरू एउटा नागरिक अभियान लिएर गएका छन्। अर्को राजावादीहरू 25 गते देख्नुभयो नि, एयरपोर्टदेखि महाराजसम्म चाहिँ स्वागतमा चाहिँ सबै तम तयार भएर उठेका छन्।
के यही केपी शर्मा ओलीकै सरकारको नेतृत्व हुँदै गर्दा सक्रिय भए राजावादी पनि होइन?
यिनीहरूको रवैयाले हो, यिनीहरूको रवैयाले अब अहिले एकदमै अहिले अब पर्सि 15 गते चाहिँ उनीहरूको एउटा सङ्घर्षमय चाहिँ अभियान चलिरहेछ।
केपी ओलीकै कारणले सक्रिय भएको हो त
हिजो कुलमानलाई हटाएर अर्को ऊर्जा थप्दिए।
भनेको।
हो, यहाँ सुन्नु होइन, यस्तो हुन्छ त बल पुग्दैन।
अब राजावादीमा फेरि आन्दोलनमा मान्छेहरू थपिने हो। ए
आजको आन्दोलन, हिजोको आन्दोलन र आजको आन्दोलन कसको? स्वतन्त्र स्वतस्फूर्त नागरिकको होइन। त्यो नागरिकले भोलि के भन्न सक्दैन र के भन्दैन भन्ने कुरो होइन कि भोलि राजावादीहरूलाई ल हाम्रो पनि नैतिक समर्थन छ है भनेका दिन के हुन्छ?
ए भनेपछि जस्तो यो जुन प्रकारले कुलमान घिसिङलाई अपमानजनक शैलीमा निकाले, यसले गर्दाखेरि राजावादी आन्दोलनमा चाहिँ त्यहाँ फेरि नागरिकहरू थपिने भयो भन्ने खोज्नुभयो।
हो, एउटा एकदमै।
अब राजावादीलाई फाइदा हुने भए हो
अब एउटा कुरो चाहिँ के हो भने आम नागरिकले अब दुईवटा मात्रै धार लिएर लडाइँ लड्नुपर्ने दिन आइसक्यो, कि त राजावादी कि त गणतन्त्रवादी भन्ने दिन आइसक्यो।
गणतन्त्रवादी।
अब जहाँसम्म लाग्छ राजावादी र गणतन्त्रवादी भनेर दुई धारमा लड्नुपर्ने दिन कसरी आयो भने पर्सि राजावादीहरूको आन्दोलनमा गणतन्त्रवादीहरूले पनि प्रतिकार गर्नको लागि नै र एउटा समिति बनाएर के सुरु गरे त, उनीहरूको आन्दोलन एकातिरबाट, उनीहरूको आन्दोलन अर्कातिरबाट भनेपछि नजिकै छ नि बानेश्वर र कोटेश्वर कै छ, एउटालाई तिनकुने एउटालाई बानेश्वर, के गर्ने? जुझ्ने, जुधाउने एउटा त्यो। अर्को दोस्रो चाहिँ के हो भने आम नागरिकलाई दुई ध्रुवमा विभाजित भएकालाई चाहिँ नि त्यसलाई अझ चलायमान बनाएर चाहिँ नि जुदाउने प्रक्रियाका साथ अगाडि बढ्ने काम जुन अहिलेको रवैयाले देखाइरहेको छ त्यो नितान्त गैर जिम्मेवार ढङ्गले यो काम भएको जस्तो लाग्छ।
भनेपछि यो जनता भिडाउने अभियान हो।
ए अनि के त, हेर्नुहोस् त भारतका हरेक मिडिया,
त्यसमा त्यो जनता, तपाईँले एउटा नयाँ प्रकारले एउटा कुरा खोल्नुभयो।
हजुर
अब त्यो जनताहरू त्यहाँ त्यसरी भिड्दै गर्दा नि सर, जिम्मा त कि यताले कि उताको पक्षले त पक्कै लिँदैनन्।
हजुर हजुर लिनै पर्छ।
किन लिन्छ?
जनताले व्यक्तिगत रूपमा लिनु पर्यो त्यो, होइन?
हो, आफूले स्वतःस्फूर्त आफै लिनु पर्यो।
हेर्नुहोस् त, जनताको विडम्बना, नागरिकको विडम्बना।
दुई पक्ष भिड्दैछ, भिडाउँदैछ, सत्ता पक्ष र नयाँ आन्दोलनकारी दल समूह बीचको भिडन्त यो। यसबाट आउने बेनिफिट कसले खाला, आउने बेनिफिट के पाउला, राज्यलाई कति प्रगति होला, कति घाटा होला, त्यो अर्को समीक्षाको विषय छ। तर तत्कालीन चाहिँ अहिले दुई पक्ष भिडाउँदैछ, जुधाउँदैछ। कसले त भन्दा अहिलेको सत्ता पक्षको रवैयाले।
अब यो विषयमा अहिले आउँला सर।
हजुर हजुर
अब यो कुलमान घिसिङलाई जसरी निकाले नि यो बक्यौदा रकम उठाउन सकेन भनेर, अब यो एक प्रकारले भन्दा कुलमान घिसिङलाई बक्यौदा रकम नउठा भनेर चाहिँ केपी शर्मा ओलीले नै नेतृत्व गरेको भन्ने समाचारहरू त सार्वजनिक नै छ।
हजुर हजुर हजुर।
अब यो केपी शर्मा ओलीको पहिलादेखि एउटा नियत षड्यन्त्र चाहिँ त्यहाँबाट नै सुरु गरिसकेको रहेछ कि कुलमानलाई अब हटाउनुपर्छ भन्ने नियत होइन, नत्र भने किन आरोप लाउँथे त बक्यौदा रकम उठाउन सकेन भनेर?
सबैभन्दा पहिला
बक्यौदा रकम उठाउन नसकेर त होइन नि त कुलमानलाई निकालेको, कि के भन्नुहुन्छ तपाईँ?
सुन्नु न, सबैभन्दा पहिला कुलमानलाई आरोप लगाए पनि, सम्मान गरे पनि सबैका मनमनमा जनजनमा के पसेको छ, के बसेको छ भने 16 घन्टा 18 घन्टाको लोड सेडिङ कुलमानले अन्त्य गरेका हुन्, कुलमान राम्रो मान्छे यति बसेको छ छाप भने मैले भन्दा कुलमान एउटा कर्मचारी हुन्, एउटा निडर कर्मचारी हुन्, एउटा सबल कर्मचारी हुन्, एउटा राम्रो डिजाइनर, राम्रो योजनाकार र राम्रो
विद्युत प्राधिकरणलाई धेरै माथि फाइदामा लाने व्यक्ति पनि त हो नि उहाँ, होइन?
हरेक एङ्गलबाट विद्युत प्राधिकरणलाई मात्र नभएर आम नेपालीलाई सुखमा उज्यालोमा बस्न र सुखले ढुक्कले बिजुली बाल्न सक्ने हैसियत बनाउने पात्र हुन्। रह्यो अब यिनका कार्यकालमा कति घोटाला भयो, कति घाटा भयो, कति हिनामिना भयो, त्यसका लेखाजोखा हामीलाई जरुर छैन। हामीलाई जरुर के छ त भन्दा हिजोको घाटा पूर्ति गरे, 82 अर्ब नाफा गरे,
सञ्चित रकम 82 अर्ब सहित नाफामा पुर्याए,
पुर्याए। र अर्को दोस्रो कुरो, यी दुईटै कुरा पछि के भने हामीलाई 16 घन्टा 18 घन्टाबाट मुक्त गरे।
लोड सेडिङबाट मुक्त गरे।
हो, हामीले पाउने भनेको त्यो हो, हामीले चाहेको भनेको त्यो हो। अब यो 16 घन्टा अब जीवन त भएन भने ठिकै थियो त, हामीले कुलमानलाई चाहिँ नि वाह वाह गरिरहनै नपर्ने रहेछ। अर्को चाहिँ कुलमानको ठाउँमा चाहिँ अर्को जो हितेन्द्र देव आएका छन्, उनले पनि लोड सेडिङ मुक्त गरे भने ठिकै छ, केही छैन भन्न सकिन्छ।
हितेन्द्र देव राम्रो काम गर्यो भने ठिकै छ।
तर उनको 4 महिना कार्यकाल पनि यो सरकारले किन कुर्न सकेन र नकुर्नुको पछाडि के छ त भन्दा यहाँ कमिसनको खेल छ कि तत्काल इन्भर्टर बिक्री हुन्छ, बिक्री हुने अवस्था छ, हुने अवस्था पनि यस कारणले छ। अब लोड सेडिङ बढ्ने पक्का छ, लोड सेडिङमा इन्भर्टर बिक्री हुन्छ, बिक्री हुँदा कसको हुन्छ त भन्दा यो सरकारको चलखेलका बिचौलियाको हुन्छ। त्यो बिचौलियाले खेलेको भूमिकामा दीपक खड्का फसे अथवा चाहिँ नि दीपक खड्कालाई पनि फसाइयो। पहिलो कुरो त त्यो हो।
इतिहासकै नालायक ऊर्जा मन्त्री भने दीपकलाई त
एकदम। अब अर्को रह्यो के हो भने समग्र काङ्ग्रेस थियो नि, समग्र काङ्ग्रेसले गर्न सक्दैन थियो यति कुरो, समग्र काङ्ग्रेसले गराउन सक्दैन थियो यति काम, किन गरेन काङ्ग्रेसले भन्दा काङ्ग्रेसलाई गर्नु नै थिएन, काङ्ग्रेसलाई पनि हटाइदिएपछि फाइदा थियो। त्यस कारणले अहिले ऊर्जा मन्त्री हटाउनु थिएन, हटाएर आन्दोलनलाई सपोर्ट गरेको जस्तो लाग्छ मलाई।
यो सरकारले गलत त गरे नै। अब यो जो हितेन्द्र देव शाक्य नियुक्त हुनुभएको छ केपी शर्मा ओली निकट, अझ उहाँलाई त केपी शर्मा ओलीको सालो पनि भनिँदो रहेछ होइन?
गरे। हजुर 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 हजुर
तर यो 2077-78 सालमा चाहिँ अब यो विद्युत प्राधिकरणलाई चाहिँ उहाँ विद्युत प्राधिकरणको कार्यकारी प्रमुख हुँदै गर्दाखेरि नि त्यो समयमा तत्कालीन समयमा चाहिँ 50% भन्दा बढी घाटामा झरिसकेको अवस्थालाई फेरि कुलमान घिसिङ आएर कुलमान घिसिङले लोन तिरेर पनि 82 अर्ब नाफामा पुर्याउने व्यक्ति।
हजुर।
हेर्नुहोस् त, अब यो केपी शर्मा ओलीले हितेन्द्र देवको गुणगान गाइराख्नु पर्ने जरुरी छ र? हितेन्द्र कस्तो मान्छे चिने जनताले चिनेका छैनन्।
त्यो त सुन्नुहोस्, सुन्नु, एकदम पहिलो कुरा के हो भने मैले अघि नै, हजुर
अब यस्तो मान्छेलाई नि तपाईँले अघि भन्नुभयो नि, अब जो अहिलेको कार्यकारी प्रमुख भएर आउनु भएको छ उहाँलाई जनताले विश्वास गर्ने आधार त छैन नि त, पहिल्यै टुटाइसक्नुभयो उहाँले।
सुन्नुहोस् न, एउटा कुरो त के हो भने विद्युत प्राधिकरण घाटा जानुको पछाडि र पठाउनुको पछाडि राजनीतिक दलको हात छ, राजनीतिक दलको
विद्युत चुहावट भएको खबर त प्रशस्तै हाम्रो स्मरण छ, गरौँ न त्यो कुरा त होइन।
आएको थियो, आएको छ। एकदम पहिलो कुरा के हो भने अहिले पनि 2-4 वर्ष अगाडि कुलमानलाई हामीले फोन गर्दा हेलो कुलमान थियो नि त, हामीले कुलमानलाई जानकारी गराउँदाखेरि शुद्ध के भनिन्थ्यो भने कुलमानै चाहिन्छ कि अरूले गर्दै हुन्छ भन्ने अवस्था थियो।
हिजो मात्रै पनि जब उहाँको पद बर्खास्त हुँदै गर्दा पनि एउटा चेपाङ बस्तीमा चाहिँ उहाँले बिजुलीको काम त्यहाँ उज्यालो दिने भनेर स्थलमै भौतिक रूपमै उहाँ गएर काम गरिरहनु भएको रहेछ।
हो गरेर हो।
हेर्नुहोस् त,
सुन्नुहोस् न, मैले बुझेको त बिजुली सङ्कलनको विषयमा र बिजुली उत्पादन गर्ने विषयमा त उनीसँग त्यस्तोसम्म चेतना रहेछ जहाँ चाहिँ ड्यामदेखि हाइड्रो पावरसम्म आउँदाखेरिका चाहिँ दायाँ बायाँ पनि सोलर राखेर चाहिँ बिजुली ताने भन्ने कुरो पाएको छु मैले। त्यति चाहिँ बिजुलीको लागि नलेज लगाउन सक्ने पात्र रहेछन्।
उज्यालोको नायक भन्छन् नागरिक जनताहरूले अहिलेसम्म होइन कुलमान घिसिङ।
अब रह्यो जहाँसम्म अहिले कुलमानलाई हटाएर स्वार्थ लिनेहरूले र कुलमानबाट फाइदा लिन खोज्नेहरूले जुन खालको रवैया देखाए त्यो नितान्त आम नागरिकको चाहिँ मनबाट चाहिँ यिनीहरू गिरे र यसको मतलब यो होइन हामीले जे गर्यौँ ठिक गर्यौँ भनेर चाहिँ नि सत्ताको दम्भ र रवैयाले यो सरकारको औचित्य समाप्त भइसक्यो र यो सरकार नैतिकताको आधारमा पनि नागरिकको नैतिकताको आधारमा सरकार सत्तामा रहनु औचित्य छैन।
अब यो अदालत पनि जाँदै हुनुहुन्छ उहाँहरू भनेर चाहिँ उहाँले अभिव्यक्ति दिइसक्नु भएको छ कुलमान घिसिङले।
हजुर हजुर हजुर।
अब के छ सर, पुनर्बहाली हुने, अदालतले न्याय दिने भन्ने आधारहरू केही छ?
यो त एउटा यस्तो हो, हिजोको नजिर छ, जसलाई 4 वर्षको लागि नियुक्ति गरिन्छ त्यो कार्यकालभन्दा अगाडि हटाइएकाहरू कोही 16 महिना, कोही 18 महिना, कोही 12 महिना, कोही 15 महिनाका बाँकी अवधिमा नियुक्ति फिर्ता भएर पुनर्बहाली भएका रेकर्ड थुप्रै छन् हरेक ठाउँका।
दिन सक्ने आधारहरू छ अब?
रह्यो उहाँको 4 महिना बाँकी छ, 4 महिनाको लागि हट्या हटे हुनुहुन्छ या त बहाली भएर 4 महिना आउनुहुन्छ। यो त फेरि कस्तो हुन्छ भने न्यायालयमा गएर भोलि नै सबै कुरा छिनाफानो हुन्छ भन्ने होइन। विचाराधीन मुद्दा 3 महिनामा फैसला भयो, 1 महिनाको लागि आउने कि नआउने कुरो हुन्छ। तुरुन्तै कार्यान्वयन भयो भने उहाँ फर्किनुहुन्छ।
होइन, उहाँको जुन पेन्डिङ टाइम त उहाँले उपभोग काम गर्न पाउला नि त 4 महिना त फेरि।
त्यही त उहाँको मुद्दा बहाली भइसकेपछि फेरि मुद्दाबाट जित हासिल गर्नु भने त 4 महिना गर्नुहुन्छ।
त्यो सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न सर पुनर्बहाली हुने?
सम्भावना यस्तो छ, सम्भावना देख्छु म, यस कारणले देख्छु, एक त अवधि थोरै छ हो, नागरिकको मन चाहिँ उहाँले जित्न सफल हुनुभएको कारणले अदालतले उहाँलाई जिताइदिन्छ भन्ने कुरामा चाहिँ म आशावादी छु।
किनभने जनप्रिय कार्यकारी प्रमुख हो उहाँ। यति बेला अब सदन पनि आज प्रतिपक्षी दलहरूले नि अवरुद्ध नै गरे, किनभने कुलमान घिसिङलाई जसरी अपमानजनक रूपमा निकालियो, यो पुनः यसको हामी घोर निन्दा भर्त्सना गर्छौँ भनेर उहाँहरूले त्यो सदनमा आवाज उठाउनुभयो।
हजुर हजुर। सदन त यस्तो हो, हजुर हजुर हजुर।
त्यस पछाडि सदन नै चलेन। यसलाई कसरी हेर्नुहुन्छ?
सदन चाहिँ यस्तो भयो, सदन खोल्ने आफ्नो अनुकूलमा खोल्ने अनि आफ्नै अनुकूलमा चाहिँ विविध बहानाबाजीमा बन्द गर्ने प्रचलन छ, अनुकूलमा खोल्ने अनुकूलमा बन्द गर्ने प्रचलन छ।
ए सरकारको अनुकूलमा
त्यही अनुसारको अनुकूलमा चाहिँ अब अहिले खोलिए जस्तो गरियो, भोलि एक दिन बन्दै गरियो, पर्सि 14 गते फेरि एकछिन बस्छ
भनेपछि सभामुखज्यूले आधी घन्टा अब यो सदन रद्द के भन्छ त्यसलाई, अवरुद्ध भयो, अब आधी घन्टा हामी बन्द गर्दैछौँ भन्नुभयो, तर अहिलेसम्म पनि खुलाउनु भएन।
अवरुद्ध।
यसले के जनाउँछ सर?
दोस्रोचोटि संसद अवरुद्ध भइसकेपछि उहाँले स्थगित गरिदिनु भयो आजलाई र 14 गतेलाई बोलाइदिनु भयो, जानुभयो।
14 गते भोलि, आज 13 गते।
हजुर, भोलिलाई बोलाइदिनु भयो, जानुभयो।
यो त जनताको यो नैसर्गिक अधिकारको कुराहरू आउला, हनन भएको देखिँदैन सर कता कता?
सुन्नुहोस् न, यो सब
तपाईँले नै भन्नुभयो जसरी यो सरकारले चाहेको खण्डमा खोल्ने नत्र बन्द गर्ने भनेर भन्नुभयो।
हो। अब त्यो कुरो यहाँ यसरी प्रश्न हुन्छ, हेर्नुहोस्, अध्यादेशबाट ल्याएको विधेयक पास भएको छैन, त्यो जस्ता तस्तै थाती छ। संसद खोलियो, अवरुद्ध भयो, बन्द गरियो, चुप लाएर बसियो। आज
सरकारको घिनलाग्दो हरकत त अति नै बढी भइसक्यो भन्नुहुन्छ धेरैजना।
फेरि जो हुनै नपर्ने, जरुरी नभएको कुरो कार्यान्वयन भयो, बन्द भयो, थन्क्यो। अब भोलिलाई फेरि बोलाइयो, भोलि पनि हो हल्ला हुन्छ, स्थगित हुन्छ, भत्ता पाकिहाल्यो, संसद डाकिहाल्यो, सक्यो।
अब यो नि सर, सरकारभित्रै पनि नि अब काङ्ग्रेसका केही महामन्त्रीहरूले कुलमान घिसिङलाई चाहिँ किन निकालियो भनेर विरोध गरे जस्तो पनि गर्यो।
हजुर
अब एकातिर हेर्ने हो भने अब आरजु देउवाले ठुलो भूमिका खेलेको छ भनेर त सार्वजनिक रूपमा कर्पोरेट मिडियाहरूमा समाचार नै आइसक्यो, बनिसक्यो।
सुन्नुहोस्, मैले सबैभन्दा पहिला
तर रमेश लेखक गृहमन्त्रीले फेरि ननिकालौँ भन्ने, यो चाहिँ तिमी कुटे जस्तो गर म रोए जस्तो गर्छु भन्न खोजे हो कि के हो यो?
सुन्नुहोस् न, सबैभन्दा पहिला जनताको सहानुभूति बटुल्नको लागि काङ्ग्रेसले गोहीको आँसु निकाले जस्तो निकालेको मात्र हो। अन्यथा हिजै ऊर्जा मन्त्रीलाई बर्खास्त गर्न चाहिँ फिर्ता बोलाइएको भए सकिन्थ्यो त। पार्टीले जतिखेर चाह्यो त्यतिखेर बोलाउन मिल्छ। हिजो ऊर्जा मन्त्रीलाई फिर्ता बोलाइएको भए साँच्चै नै महामन्त्री गगन थापा र विश्वप्रकाशले सही भन्नुभएको रहेछ भन्नुहुन्थ्यो। यहाँ रोए जस्तो गर्ने, उहाँ संसदमा निर्णय गर्ने, उहाँ मन्त्री परिषदमा आरजु लेखक र ऊर्जा मन्त्रीले पास गर्ने, बाहिर आएर मैले त हुँदैन भनेको थियो नि भनेर नाटक गरेर हुन्छ।
त्यो नाटकै हो।
त्यो जनतालाई भ्रम छर्ने काम मात्रै हो। न त ऊर्जा मन्त्रीले ल्याएको प्रस्तावमा गृहमन्त्री र परराष्ट्र मन्त्रीले हस्ताक्षर नगरेको बाहिर सार्वजनिक भएछ, न त त्यहाँ फरक मत राखेर उठेर हिँडेको अवस्था छ एउटा। र अर्को ल त्यहाँ फरक मत राख्न नि सकेनन्, उठेर हिँड्न नि सकेनन्, आएर पार्टीलाई भनेर मन्त्री फिर्ता बोलाउन सकिँदैन? सकिन्थ्यो त, इजी छ, नागरिकलाई ढाँट्नै पर्दैन। नागरिकलाई नढाँटिकन न्यायको बाटो अवलम्बन गर्ने सजिलो उपाय छ। ऊर्जा मन्त्रीलाई फिर्ता बोलाइदिया भए ओहो काङ्ग्रेसले त हटाउ भने होइन रहेछ नि त भन्न सकिन्थ्यो। यो मात्र के हो भने नाटकीय ढङ्गले त कुटे जस्तो गर, म रोए जस्तो गर्छु, आखिरमा उसलाई हटाउनै छ। बिचौलियाले जिते, बिचौलियाको खेल हो यो सबै।
अब यो लोड सेडिङ हुने सम्भावना देख्नुहुन्छ तपाईँ? अस्ति ऊर्जा मन्त्रीले त भन्नुभयो त, हेर्नुहोस् त, त्यो सदनमा खुल्लाम खुल्ला रूपमा भन्नुभयो अब लोड सेडिङ हुन सक्छ, हुन्छ अब भन्नुभयो त।
हजुर होइन, हुन सक्छ होइन, हुन्छ। अब उपभोक्तालाई पनि लोड सेडिङ हुनुपर्छ भने भन्नुभयो उहाँले त।
त्यस्तो पनि हुन्छ? त्यो नालायकपन होइन सर ऊर्जा मन्त्रीको?
भनिया के हो भने नागरिक तिमीहरूलाई पनि म ठेगान लगाउँछु लोड सेडिङ दिएर भनेर उहाँले जुन सरकारको रवैया देखाउनु भयो।
होइन, अब जनता मान्ला नि त सर,
अब यस्तो हो, जनताले
किनभने अहिलेसम्म नि जसरी कुलमान घिसिङले कहिल्यै पनि बत्तीलाई त्यसरी अँध्यारोमा बस्नु परेन भनौँ, तर अब यो नयाँ नियुक्त जो आउनुभयो उहाँ आउने बित्तिकै लोड सेडिङ भयो भने जनता मान्ला नि त।
हजुर हजुर यस्तो हुन्छ। एउटा कुरो चाहिँ के हो भने जनता त मान्दैनन्, होइन, जनता त मान्दैनन्, जहाँ जनतै छैनन् ती त मान्छन् नि त।
तर के गर्नु?
एउटा काङ्ग्रेस छ, एउटा एमाले छ, अर्को माओवादी छ, अर्को चाहिँ राप्रपा छ, जनता खोइ। एउटा रासपा छ, अर्को मधेसवादी छ, जनता खोइ। त्यस कारणले जब जनताको पछि लाग्नेहरूले न्यायको पक्षमा उभिन, सब कुलमानको पक्षमा उभिएर कुलमानलाई फेरि पुनर्बहाली गर्दै लोड सेडिङ मुक्त सहर, उज्यालो सहर बनाउनुको लागि लागि पर्छन्। होइन कुलमान हट्यो त के भयो र, हामी किन कुलमानको पछाडि? हेर्नुहोस्, अब कुलमान हटिसकेको अब 2-4 दिनपछि कुलमान आइहाले भने आए, अन्यथा तिनै काङ्ग्रेस एमालेका कार्यकर्ता, भोटर्स र चाहिँ नागरिकहरू भन्नेहरू के भन्छन् भने कुलमान हट्यो के भयो र भन्छन्। किनभने उनीहरूलाई जतिखेर पनि सत्ताको दुनो सोझो गर्नु छ, गरिरहन्छ।
अब अहिले नवनियुक्त
तपाईँले एउटा कुरो बुझ्नुहोला, आज सडक आन्दोलन भइरहेको छ नि ठाउँ ठाउँमा, हिजो बेलुका जुन ठाउँ ठाउँमा भयो, आज जहाँ भइरहेको छ नि कुलमानको पक्षमा, कुलमानको पक्षमा जुलुस गर्दै गर्ने जनता र हिजो राजाको सवारीमा आन्दोलन गर्दै गर्ने जनता एउटै हो। केपी ओलीको मुर्दाबाद भन्ने र प्रचण्डको मुर्दाबाद भन्ने या त देउबाको मुर्दाबाद भन्ने र यी तिनैवटालाई जिन्दाबाद भन्ने नागरिक यही हो। त्यस कारणले नागरिकलाई अन्तिममा जसले सत्यको पक्षमा बोल्न लगाउन सक्छ त्यो नै जित हो। अहिले कुलमानमाथि भएको अन्यायको चाहिँ घोर भर्सना गर्दै उनीहरूलाई कम्तीमा पनि सच्चिन, यो सरकार सच्चिएर सुध्रेनौ भने काठमा धमिरो लागे जस्तो तिमीहरूमा नि धमिरो लाग्दैछ, छिटै सिधिनेवाला छौ, त्यो सिधिनबाट बच भन्छु।
कुलमान घिसिङलाई पनि प्रतिशोध नै साधियो त्यसो भए।
अब त्यो त ढुक्क छैन। प्रचण्डको मान्छे जनार्दनले नियुक्ति गरे, यति हो त।
तर यो एकातिर नि सर, प्रचण्डले अस्ति मात्रै राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाही, जो अहिले बालवाला सांसद पनि हुनुहुन्छ, उहाँले भन्नुभयो प्रचण्डले नै टिआरसी विधेयकसँग साटे भनेर आरोप लाउनुभयो, तर प्रचण्डले त्यसको खण्डन गर्नुभयो, आफ्नो मत राख्नुभयो, अभिव्यक्ति राख्नुभयो।
हजुर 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 हजुर।
यो कुरालाई कसरी हेर्नुहुन्छ तपाईँ?
यो एउटा कुरो चाहिँ के हो भने टिआरसी विधेयक अस्तिको मन्त्री परिषदमा के जरुर थियो? अस्तिको मन्त्री परिषद के को लागि बस्या? गणतन्त्रवादीहरूको बैठक, कुलमान हटाउने बैठक, त्यसमा टिआरसी किन जोडियो? यदि जोडियो भने नितान्त स्वार्थले जोडियो, अन्यथा प्रचण्डले के भन्नुभयो भन्ने भन्दा पनि ज्ञानेन्द्र शाहीले जुन बोल्नुभएको ज्ञानबहादुर शाहीले जुन बोल्नुभएको अभिव्यक्तिलाई हामीले के बुझ्नुपर्छ भने नितान्त राजनीतिकलाई राजनीतिक मात्रै गरेर फोहोरी खेल नबनाऊ।
ज्ञानबहादुर शाही
हो, प्रचण्डले गलत गरे, प्रचण्डलाई माफ दिनुपर्छ होइन, होइन भने जनतालाई भ्रमको खेती नगर, त्यसले आउँदै गरेका भावी पुस्ताहरू र अघि बढ्दै गरेका नेतृत्व पङ्क्तिहरू माइनस हुन्छन्, तिनीहरूलाई पनि जोगाउँदै राम्रो र सचेत नागरिकको भूमिका निर्वाह गर्न ज्ञानेन्द्र शाहीलाई अनुरोध गर्छु म।
भनेपछि ज्ञानबहादुर शाहीले जुन आरोप लगाउनुभयो त्यो झुटो होइन?
अब प्रश्न होइन, प्रचण्डले होइन भनेर प्रश्न पारिसक्नुभयो, संसदमा त्यो कुरो उठेको थियो कि थिएन?
प्रचण्डले प्रश्न पारिसक्नुभयो त।
अब त संसदले गरेका निर्णय सार्वजनिक हुनुपर्छ, त्यसबाट थाहा हुन्छ, त्यसबाट त प्रश्न हुन्छ।
अब हामी
अन्यथा त यहाँ के भयो भने तपाईँले कुटे जस्तो गर्ने, म रोए जस्तो गर्ने हो कि होइन कसरी थाहा पाउने? त्यो दिन मन्त्री परिषदका निर्णय जुन जुन भएका छन् त्यो सार्वजनिक गर्दा त्यो पनि पर्यो भनेपछि चाहिँ हो भन्नु पर्यो, परेन भने त होइन नि त, आधार त त्यहाँ छ, मिथ्या हुन्छ।
ज्ञानबहादुर शाहीको आरोप त गलत हुनसक्छ। अब अन्तिममा सर, यति बेला रवि लामिछानेले अस्ति जुन दिन कुलमान घिसिङलाई चाहिँ हटाउनको लागि मन्त्री परिषदले निर्णय गर्यो, त्यसको साँझ साङ्केतिक रूपमा उहाँले बत्ती निभाएर क्यान्डल जलाउनु भयो।
हो हजुर हजुर।
यो सङ्केतलाई तपाईँले कति गहन रूपमा हेर्नुभयो सर?
त्यति मात्रै छैन, तपाईँले अझ हेर्नुहोला, अब कसलाई हटाउने र कसलाई राख्ने पनि नागरिकले यसको निर्णय गर्छन् भन्नुभएको छ, त्यहीँ लेख्नु भएको छ, हेर्नुभएको छ।
तर उहाँ चाहिँ मौन रूपमा 1 घन्टा 22-25 मिनट सेकेन्ड कति, 1 मिनट 22-25 सेकेन्ड कति मौन रहनुभयो,
मन हो हो। त्यति नै हामीले के बुझ्नुपर्छ, त्यहीँभित्र एउटा कुरो के बुझ्नुपर्छ भने अहिलेको भारतको चलखेल, दुर्गा प्रसाईले राजा डोरिया र दरबार लाने ठेक्का, पूर्व पञ्चहरूको भिड र अहिले जनता भड्काउनलाई केपी ओली नेतृत्वले गरेको कुलमान हटाउ अभियान, यसले के ल्याउँछ भने अब चाहेर नचाहेर एकपछि अर्कोलाई निषेध गर्दै यो राजनीतिक सफल बनाउन खोजिएका काङ्ग्रेस एमालेहरूलाई अब खुलेर प्रतिकार गर्दै राजनीतिक सबल नेतृत्वको खाँचो छ, खोज्न जरुरी छ।
त्यति नै हो।
रविले जस्तो परिस्थिति आए पनि अब म सामना गर्छु भनेर जुझ्ने दिन आइसकेको छ, अब मौन बस्नु हुँदैन भन्ने बुझेको छु मैले।
हजुर, दर्शकहरूलाई अन्तिममा यही भन्नुहुन्छ तपाईँ।
यही हो। हजुर,
यहाँको मिठो समय र सम्मतको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार।